बलात्कारीलाई सजाय हुनुपर्छ, यो कुरा म मान्छु। अनि अर्को कुरा भनेको के बुझ्न जरुरी छ भन्दा बलात्कार कसले गर्यो, कसरी गर्यो, किन गर्यो है। बलात्कार गर्ने मान्छे त्यो फटा थियो कि, त्यो पागल थियो कि, त्यो सज्जन थियो कि, अथवा त्यो जणिया थियो कि, त्यो कस्तो थियो, यो कुराले पनि ठुलो अर्थ राख्छ नि, होइन? हो कि होइन, होइन? अनि यो समाजमा पुरुषले चाहिँ बाँच्न पर्दैन? बाँच्न पर्छ पर्दैन? पुरुषको चाहिँ बाँच्ने अधिकार छ कि छैन, यो कुरा हो के। मन मिल्दासम्म हरेक कुरा हुन्छ, अनि मन मिल्न छोडे पछाडि अनि त्यो कुरालाई बलात्कारको रूपमा चाहिँ लिएर आएर चाहिँ आफ्नो महिलाको अधिकार छ भन्दैमा यतिसम्म हद त गर्न त मिल्दैन नि त नि कसैले पनि, होइन? यो कुरा हो कि होइन? यो अति भयो क्या आजभोलि के, अति भन्दा नि अत्याचार भइसक्यो यस्तो कुराहरू के। किन जहिले केटा मान्छे मात्र दोषी हुन्छ यस्तो कुरामा? केटा मान्छेलाई चाहिँ के यो दुनियाँमा कुनै अधिकार छैन? यो कुरा एकदम होइन, यो कुरा एकदम गम्भीर हो। यो कुरामा म सरकारलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु कि जहिले पनि केटा मान्छे आरोपित हुन्छ, जति लामो सम्बन्धदेखि लिएर आए पनि पछाडि गएर टुटे पछाडि फेरि त्यो कुरा फेरि यसरी नै आरोपित हुन्छ किन? अब यो कुरा गरेपछि फेरि मैले गाली खान्छ, होइन? आजभोलिको बलात्कारको घटना चाहिँ कस्तो हुन्छ भन्दा नि, होइन, आँखा चिम्लिने, मुखले चाहिँ नाइ नाइ अनि हातले चाहिँ तानेर आफूतिर के हो, यस्तो खालको घटना भनेको आजभोलिको बलात्कार भनेको यस्तो खालको हो के। यो कुरा सबैलाई थाहा छ नि, होइन? तिमीहरूले गर्ने आजभोलिको दिदीबहिनी अथवा जो कसैले पनि बलात्कारको आरोप लगाउने भनेको धेरै जसो चाहिँ यस्तै खालकोहरू छ कि। किन मस्केर फोनमा बोल्ने किन? यदि कसैले चाहिँ तिमीप्रति अप्रोच गर्दैछ भने यदि तिमीले हुन्न भन्यो भने कुनै पनि केटाले आएर तिम्रो ग्राममा सम्म आउँदैन कि। ठिक छ, त्यस्तै खालको निच व्यक्तिहरू, त्यस्तै खालको घटिया मान्छेले चाहिँ आएर समात्ला, होइन? तर अलिकता यार कुनै एउटा लेभलमा पुगिसकेको मान्छेले चाहिँ त्यो हरकतमा गएर कसैलाई ग्राब ग्रुप गएर समातेर चाहिँ के त्यस्तो काम गर्छ? त्यो गर्न सम्भव छ? गर्दैन के। त्यही हो, आँखा चिम्मा गर्ने, मुखले मात्र नाइ नाइ, अनि शरीर सबै छोडेर शरीर चाहिँ पग्लिसकेको हुन्छ, अनि त्यसपछि अनि भएको घटनालाई चाहिँ अनि बलात्कार भन्छ, होइन? अरू बाँकी कुराहरू चाहेको त सबैलाई चाहिँ कहाँ बिहे गरेर के जन्ती बनाएर राख्न सक्छ र? कसै सक्दैन नि। जिन्दगीमा भएको सम्बन्ध जति सबैसँग चाहिँ के बिहे गरेर अथवा के गरेर साध्य हुन्छ यार? कसैको चाहिँ यार जिन्दगीमा यतिसम्म पनि बर्बाद गर्ने तरिकाले चाहिँ मान्छे लाग्नु हुँदैन कि। मन मिलेर चाहिँ सबै कुरा हुन्छ, अनि त्यस पछाडि अनि लास्टमा चाहिँ गएर चाहिँ यस्तो यस्तो खालको चाहिँ आरोपहरू लाउनु त मान्छेलाई। यदि यसरी नै यो कसैले चाहिँ कोहीसँग चाहिँ मन मिल्दा चमत्कार, नमिल्दा बलात्कार भन्ने गर्ने हो भने के नेपालको जति पनि यो अहिलेको यो जुन कलाकारिताको क्षेत्रमा भएको छ नि मान्छेहरू के, एउटा डान्सर, प्रोड्युसर अथवा कुनै पनि के फिल्मी क्षेत्र होस् या चाहिँ यो के अरे कलाकारिताको क्षेत्र के, यसको यो जति पनि मेन मेन मान्छेहरू छ नि, यो प्रोड्युसरहरू, नायकहरू, नायिकाहरू के, यिनीहरू त कोही पनि बाँकी हुन्न। यिनीहरूलाई त सयौँ मुद्दा लाग्छ कि त्यस्तो हो भने त। यिनीहरूले त कतिजनासँग त्यस्तो काम गरेको छ, अनि यिनीहरू त कोही पनि बाँकी हुन्न त। के अब सबैजनाले त्यसरी नै मुद्दा हाल्दै हिँड्ने त दिदीबहिनीहरू? अब यदि दिदीबहिनीहरू साँच्चीकै त्यसरी नै मुद्दा हाल्दै हिँड्ने हो भने बरु मलाई सम्पर्क गर, होइन? केटा मान्छेको साँच्चीकै जिन्दगीमा बाँच्न पाउने अधिकार छैन भने हालिदेऊ केटा मान्छेलाई मुद्दा यसरी नै, सकाइदेऊ कि जिन्दगी के। के भयो त? महिलाको अधिकार छँदैछ, तिमीहरूले पाएको अधिकार यही हो, होइन? युज गर, सक्यो त, होइन? कति भयो कि यस्तो कुराहरू के। अब अहिले यो जुन बलात्कार भयो भन्ने कुरा गरिरहेको छ अब हाम्रो यो सागर लम्साल बलेको बारेमा चाहिँ, होइन? बलेलाई म राम्रोसँग चिन्छु धेरै समयदेखि, होइन? अनि अर्को कुरा, जो केटीले बलात्कार गर्यो भनेको छ त्यो केटी अमेरिकाको मुटु न्युयोर्क सिटीमा बस्छ है, अमेरिकामा। अनि त्यो केटीको पृष्ठभूमि पनि अब ऊ पनि अब त्यही कलाकारिताबाट आएको हो। कलाकारिताबाट आउने मान्छेको हिस्ट्री कस्तो हुन्छ, इतिहास कस्तो हुन्छ मलाई सोध, होइन? मलाई सोध, होइन? गतिलो प्रमाणहरू कतिजना के छ मसँग क्या, मलाई सोध कि त्यस्तो कुराहरू, होइन? पहिलो कुरा कलाकारिता क्षेत्रबाट आएको, होइन? त्यसमै ऊ 50% सकिसक्यो, होइन? अनि जसले फेरि मै हुँ भन्छ नि, अब त्यो चाहिँ फेरि त्यस्तै भइसकेको हुन्छ कि, यो कुरा पनि मलाई सोध, होइन? अनि कलाकारिताबाट आएको मान्छे अनि न्युयोर्कमा बसिरहेको एउटा आफ्नो जिन्दगीलाई लिड गरेर यत्रो यो दुनियाँसम्म आएर हरेक कुरा गरिसकेको केटी, ल एउटा चाहिँ आफ्नो बाउले पठाएको मान्छे रे फल्नाले के दाइ भन्ने मान्छेसँग चाहिँ के सोध्नलाई त्यति सजिलो भयो होला त? अनि अर्को कुरा के, बलेले चाहिँ एउटा चाहिँ यत्रो कलाकार जस्तो मान्छे, एउटा यत्रो विशिष्ट व्यक्तिले एउटा चाहिँ केटीलाई चाहिँ यसरी आएर गराम गुरुम समातेर के झराप जुरुप जबरजस्ती नै त्यस्तो गर्यो। एकदम एकदम नर्मल के, एकदमै कमन सेन्सले सोच्नु यो कुरा कि गर्यो होला त्यस्तो? सम्भव छ त्यो अमेरिका जस्तो ठाउँमा? जबसम्म तिमीलाई हुन्छ नि होइन, के यस्तो या यो हेट, यस्तो यस्तो हुन्छ। आजभोलिको केटीहरूले कस्तो कुरालाई चाहिँ बलात्कारको मुद्दा लगाउँछ भन्दा नि होइन, जस्तै पहिला मजाले फोन कलमा बोल्छ, च्याट स्याट मजाले गर्छ होइन, मिठो मिठो कुराहरू गर्छ, यताउता जिस्किन्छ मस्किन्छ सबै कुरा, अनि भेटघाट हुन्छ होइन। अनि भेटघाट भइसके पछाडि जस्तै सुरुमा भेट्यो, अलिकता हात सात समात्यो, यताउता गर्यो, नो रियाक्सन केटीले के, नो रियाक्सन होइन। अनि यसो गालासाला मसार्यो, कपाल सपाल मसार्यो, छ्या यस्तो नगर्नु न, सामान्य रियाक्सन के। अनि केटाले के गर्छ, किन भन्दा केटीले त सिग्नल दिइरहेको छ नि त नि। अनि अलिकता त्योभन्दा अलिक बढी चाहिँ केटाले के गर्छ, यताउता गरेर अनि गालामा अलिकता चुप्पा गरिदिन्छ। त्यो गर्दा चाहिँ छ्या कस्तो मातेको त, नो रियाक्सन। अनि त्यो भनेको चाहिँ केटी मान्छेको अलमोस्ट सिग्नल चाहिँ ग्रिन सिग्नल हो के, ग्रिन सिग्नल हो। अनि त्यस पछाडि अनि बिस्तारै अँगालो माऱ्यो यताउता, अनि भोलि अर्को दिन अर्को दिन होइन। जस्तै भयो नि केटी मान्छे अथवा कोही पनि मान्छे नाङ्गै बसेको त हुँदैन नि त नि, कपडै लगाएर बसेको त। अनि उसको माथिको कपडा वस्त्र खोलिसक्दासम्म ऊ नर्मल छ, ओके छ होइन। त्यो सबै कुरा के माथिको सबै चिजहरू सबै कुरा भइसक्दासम्म ऊ चाहिँ ओके छ, त्यति बेलासम्म चाहिँ बलात्कार हुँदैन। अनि ऊ पग्लेर विध्वंसै भइसकेको छ होइन, त्यो भनेको कनेक्सन भइसकेको छ नि त नि। अनि उसको मुनिको कपडाहरू सबै कुरा खोलिसक्यो होइन, मुखले चाहिँ नाइ छ, अनि सबै कुरा उसले छोडिसक्यो कि, अनि काम कुरा भइसक्यो। अनि त्यो चाहिँ अनि त्यस्तो कुरालाई चाहिँ बलात्कार भन्ने। तिम्रो आफूले भनेको डिमान्ड अथवा तिम्रो मनको चाहना अथवा तिमीले भने जस्तो हुन सकेन, तिमीलाई चाहिँ अपनाएर जिन्दगीमा बिहे गर्न सकेन, कुनै कुरा भएन, अनि त्यस्तो कुरालाई लिएर आएर चाहिँ अनि बलात्कार भयो भने यो कहाँसम्मको के? किन यति धेरै? वाइ? केटा मान्छेले बाँच्नै नहुने यार यो दुनियाँमा, केटा मान्छेलाई मात्र किन यस्तो? अब गर्न गाली यो कुरा सुनेर के, अब गर गाली। म यो भने दिदीबहिनीलाई आइज त कुरा गर्न, अनि मैले भन्छु तिमीहरूलाई सिकाउँछु।
यहाँ सुन दिदीबहिनीहरू, जसरी तिमीहरूले अहिले सागर लम्साल बलेलाई चाहिँ अब आरोप बनाएर चाहिँ ए फल्ना फल्ना यस्तो गर्यो उस्तो गर्यो भनेर भनिरहेको छ नि, एउटा सिम्पल भाषामा एउटा सिम्पल तरिकाले तपाईँहरूले पनि बुझ्नुहोस् क्या। एउटा न्युयोर्क सिटी जस्तो ठाउँमा बस्ने, आफू नै आफै क्यापेबल भएको एउटा केटी, बुझ्ने, पढेको, एजुकेटेड सबै कुरा, एउटा चाहिँ नेपालदेखि कलाकारितामा चाहिँ अब्बल भएर अमेरिका आएर बसेको एकजना केटी, अनि एउटा कोही चाहिँ सागर लम्साल बले चाहिँ पाहुना बनेर अमेरिका आएर चाहिँ के त्यसरी चाहिँ कोही माथि चाहिँ बलात्कार गर्न सम्भव छ? यदि केटी मान्छेले नचाहेको कुरामा कसैको चाहिँ एउटा अपार्टमेन्टमा गएर बलात्कार गर्न सम्भव छ? ल मानव हिजोको दिनमा बलेलाई चाहिँ उसको बाबुआमाले चाहिँ ए फिल्म क्षेत्रमा के के गर्यो, सबै कुरा गर्यो, योगदान गर्यो दाई भनेर बनाएको मान्छेले आएर चाहिँ एउटा बहिनीलाई समात्छ, एउटा कमन सेन्सको कुरा के। अनि अर्को कुरा भनेको ल अमेरिका आइसकेपछि ल भेटघाट गर भनेर भने पछाडि भेटघाट गर्यो अरे ल एउटा पारिवारिक कुरामा, अनि एउटा कोठामा गएर चाहिँ दाजुबहिनी चाहिँ के कोठा ढोका थुनेर बस्छ? यो कहाँसम्मको गलत सोचाइ हो? किन यस्तो त्यतिसम्म हरकतमा गिर्छ मान्छे? अनि एउटा कुरा के ल एउटा सामान्य जाँड रक्सी खाएर मात्ने एउटा मदिराले एउटा लट्ठ भएर एउटा कुनै नसाले चाहिँ त्यस्तो मान्छे हो भने एउटा भन्न सुहाउँथ्यो कि। सागर लम्साल बले को भन्ने कुरा एकचोटि हेर्नु नि त नि तपाईँहरूले। त्यति सजिलै मान्छेलाई जज नगर्नु कि, केटा मान्छेलाई चाहिँ जहिले गल्ती देखाउने तिमीहरूले के हो यस्तो? This is too much यार। अमेरिका जस्तो ठाउँमा आएर कुनै केटीलाई यार जबरजस्ती समातेर त्यस्तो गर्न सक्ने आँट हुन्छ? कसैको आँट हुन्छ? आफ्नो बुढीलाई त यहाँ कोही मान्छे झगडा पऱ्यो यताउता गऱ्यो भने मान्छे छुन जान सक्दैन, त्यत्रो कानुन लाग्ने देशमा कसरी यस्तो गर्न सक्छ? त्यति साह्रो एउटै मान्छेलाई त्यस्तो नगर्नु के। ठिक छ, कानुनमा भोलि को गल्ती रहेछ के रहेछ थाहा हुन्छ होइन, तर यो त यो मान्छेले अलिकता कमन सेन्स लाउँदा पनि त्यो यस्तो नहुने कुरा हो क्या यो के। अनि एक वर्ष अगाडि भएको घटना अहिलेसम्म लुकाएर बस्छ। कसैको जिन्दगी बर्बाद पार्नलाई यतिसम्म पनि नगिर्नु है कोही पनि के। डिप्रेसन एन्जाइटी भयो म भन्न भनिरहेको छु कि त डिप्रेसन एन्जाइटी हुने मान्छेले चाहिँ के सबैले सही कुरा बोल्छ भन्ने छ? दिमाग।
ल सङ्गम विष्ट भन्ने एकजना अमेरिका बस्ने एउटा कलाकारले सागर लम्साल बलेलाई चाहिँ आफूलाई चाहिँ एक वर्ष अगाडि चाहिँ मलाई बलात्कार गर्यो भनेर अहिले उसले पुरै ठुलो लामो एउटा स्ट्याटस लेखेर फेसबुकमा हाल्दैछ है। सुन्नुहोस्, बलात्कार भएको को? कलाकार है। अनि बलात्कार गर्ने मान्छे को? नेपालको एउटा नाम खत्रै चलेको, अलिकता चाहिँ अब मिडिया बजार राम्रोसँग चाहिँ नाम तताएको चाहिँ एकजना कलाकार बले सागर लम्साल है।
सागर लम्साललाई म केही लामै समयदेखि राम्रोसँग चिन्छु होइन। ऊ आफ्नो एउटा चाहिँ अब वैवाहिक जिन्दगीमा अहिले राम्रोसँग बसिरहेको छ। अनि एक वर्ष अगाडि उसलाई बलात्कार गर्यो, त्यही पनि कहाँ? अमेरिकामा। इमेजिन गर्नु एकचोटि क्या, एक वर्ष अगाडि कोही आइमाईलाई बलात्कार गर्छ, एउटा उमेर पुगेको आइमाईलाई, अनि त्यस पछाडि अहिले एक वर्ष पछाडि आएर यो कुरा निस्किन्छ। खास कुरा के हो? त्यही पनि अमेरिकामा। अमेरिका यस्तो ठाउँ हो यार, आफ्नै बुढीमाथि चढ्न जानको लागि यदि बुढीसँग झगडा पऱ्यो, रिसायो भने बुढीमाथि चढ्नलाई नि मान्छेले 10 चोटि सोचेर जान्छ यार, जान सक्दैन कि, आँट हुन्न कि यो ठाउँमा क्या। त्यस्तो एउटा चाहिँ यति ठुलो चाहिँ एउटा चाहिँ के अरे वुमन राइट्स भएको देशमा यो कुरा सम्भव होला त? तपाईँहरूले एकचोटि भन्नु, त्यसपछि म बाँकी फेरि पार्ट टूमा भन्छु है।